हेलो साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि मैले एउटा नयाँ मुकब्याङ भिडियो लिएर आएको छु। I think म अलमोस्ट 9 मन्थ पछि आएको छु अहिले हैन। आज मसँग एकदम पिरो गिलो चटपट रहेको छ र सँगसँगै काँक्रो र एकदम धेरै के भन्छ यसलाई पानीपुरी र मसँग आलु पनि छ र पानी पनि छ र डिफ्रेन्ट खुर्सानी पनि राखेको छु मैले अगाडिपट्टि, देख्नुभयो होला हैन। Okay guys, don't forget to subscribe my channel. Okay, र अब सुरु गरौँ है त।
Thinking about your love.
पहिला सुरु चाहिँ म पानीपुरीबाट गर्छु है त। ओके, I hope एकदम मिठो छ, एकदम पिरो पनि बनाएको छु मैले, सँगसँगै खुर्सानी पनि खान्छु भनेर राखेको छु होइन। खुर्सानी चाहिँ कति खान सक्छु हेरौँ। एकदम यम्मी रहेको छ गाइज। ल बिचमा हाम्रो ग्याप भएको थियो के काम विशेषले गर्दाखेरि होइन, अब फेरि हामी रेगुलरली आउने ट्राई गर्छौँ गाइज। ओके, पहिला जस्तै माया गरिदिनु होला। चटपटी खाऊँ है, हल्का ओसिन लगाइसकेछ। ओहो, म चाहिँ हात चुप्प लगाएर खाइरहेको छु है गाइज, जस्ट इन्जोय। हल्का पसिना पनि आउँछ मलाई अब, किनकि मैले पिरो खाइरहेको छु। कस्तो मिठो भएको, धेरै पछि खाएर होला। माथि अड्किरहेको के। यदि हजुरहरूले हाम्रो अरू पनि भिडियो हेर्नु भएको छैन भने माथि गएर हेर्नु होला, आई बटनमा राखेको छु मैले, नत्र हजुरले च्यानल भिजिट पनि गर्न सक्नुहुन्छ। सो यम्मी, ओए ओ सो यम्मी भन नहुने रहेछ है।
पसिना पो आयो त। म त पानीपुरी मिठो लागिरहेछ, चटपटे भन्दा त फटफटे। कति ठुलो हो, सानो खान्छु है त अब। यहीँ राख्छु है। पहिला पानीपुरी खाएर भ्याउनु पऱ्यो, अनि पछि बल्ल। मसला अघि नै हालेर राखेको भए छिटो हुन्थ्यो। ओहो, कस्तो उछिटेको है। लगभग सबै सक्ने ट्राई गरिरहेको छु। अन्त पिरो पो हुन लाग्यो त। यतिकै खान्छु गाइज। हल्का पिरो पिरो जस्तो भयो, त्यही भएर। कुनै त खतरा फुलेको छ क्या, ठुल्ठुलो भएको कुनै त। यहाँ चाहिँ मैले आलु, प्याज, धनियाँ अनि मसलाहरू धेरै पछि खाएर होला कस्तो मिठो लागिरहेछ।
यतिकै खाना मिठो हुने रहेछ। चपट खानु पऱ्यो। कहाँ राखेँ मैले पानी? देऊ नानी। म छोरीसँग पानी मगाइरहेको छु गाइज। पिरो भयो त हो। Thank you.
ल सरी गाइज, म त भिडियो सुट भइरहेको होला भनेर पुरा मजाले गम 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 खाइरहेको त होइन, लास्टमा त भिडियो नै पुरा बन्द भइसकेको रहेछ, स्टोरेज फुल भएछ क्यामेराको, त्यही भएर सरी गाइज फर that. मैले चाहिँ यति चाहिँ खान सकिनँ होइन, लगभग 4 जति पानीपुरी बाँकी रहेको थियो र चटपट थोरै बाँकी रहेको थियो, एकदम फुल भयो, इनफ भयो। र अरू पनि यस्तै खाले भिडियो, मुकब्याङ भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हामीले च्यानलमा अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट फन्नी खालको बुढाबुढीको फन्नी च्यालेन्ज फुड भिडियोहरू लिएर आएका छौँ, त्यो तपाईँले च्यानलभित्र गएर तपाईँले हेर्न सक्नुहुन्छ। Okay guys, see you in the next video, bye bye.